हेलो गाइज, हामी चाहिँ खोलामा पौडी खेल्नु गएको। हाम्रो सेकेर बच्चाहरू पनि छ। यता हेर ल, खाजा के छ अरे देखा त। बिस्कुट। ल अब हामी खोला गएर पौडी खेल्ने, घाँस काट्ने होइन। ए खाजा हाम्रो यस्तो छ। केटाकेटी लिएर हिँडेको छु पौडी खेल्ने र थोरै थोरै घाँस काट्ने। र यो कैचलधारा जलकन्या सिंह देवी मन्दिर, यहाँ अटोमेटिक पानी परेको परेको गर्छ। यसरी अटोमेटिक पानी आएकै गर्छ होइन, कहिले सुक्दैन पानी आइरहेछ। जलकन्या देवी की जय। हामी लाग्यौँ खोलातिर।
भगवान मलाई एक्जाममा पास गराइदिनु।
भगवान जस्तोमा छ भिरमा।
भगवान्ले फर्स्ट गराइदिनुहुन्छ।
पढ्नु पर्दैन नि, पढेर पो फर्स्ट हुन्छ त।
अनि भगवान्ले पनि गर्नु सक्ने। अनि हाम्रो अर्को छिटो भएन अनि भगवान्ले
भगवान्ले फर्स्ट गराइदियो होइन, भगवान्सँग प्रार्थना गरेर पढ्नुपर्छ। ल बिस्तारै होइन, यो बाटो अप्ठ्यारो छ है, लडिन्छ है। ए यस्तो अप्ठ्यारो छ बाटो। वा कुकुर पनि आयो, दामी टोक्दैन, चिनिसकेको हाम्रो साथी भयो भाइ। कुकुर हाम्रो साथी भइसक्यो हिँडे। आउँछ कि साथी हो कि। यहाँदेखि ऊ तल खोल्छ पुवा खोला। सो हामी त्यहाँ माछा त मार्दैनौँ, घाँस सास काटेर ल्याउनेछौँ। सो यहाँदेखि लगभग लाग्छ होला 15-20 मिनट पर्दैन। र यो ठाउँलाई बिसाउने भन्छ, भारी बिसाउने तलदेखि ल्याएर। पानी सस ट्याङ्क, ऊ पर सस ट्याङ्क छ, त्यहाँ पस्न सकिँदैन नि सस ट्याङ्क। यो बिजुलीको ल होइन म
किन धुलो बनाएको त?
लु भन।
अर्को जन्ममा मलाई कुकुर बनाउनु।
किन?
कुकुरले बाटो थाहा पाउँछ।
वाह यो हो नि त। ले जाऊ। पहाडको बाटो चाहिँ डेन्जर छ हौ, यस्तो यस्तो खुला कच्चोमा हिँड्नुपर्छ कि। ल केटाकेटी चाहिँ कुद्छ हौ। ए बिस्तारो बिस्तारो सिगरा, अर्को जन्ममा के हुनु मनपर्छ? ए कुकुर हुनु मन पर्दैन? किन? कुकुर राम्रो छ त, बाटो दिएछ, हेर्दा बाटो देखाउँछ।
तपाईँ चाहिँ अर्को जन्ममा के हुनुहुने?
म त हुँदिनँ कुकुर।
के हुनुहुन्छ?
ल रोटिसक्यो सिगरा। ल के अरे?
सबैजना मान्छे हुँदो रहेछ, म पनि मान्छे नै हुन्थेँ।
अर्को जन्ममा किन कुकुर नहुने? ल अलिक ठुलो बाटो आएको छ अहिले। बेसीबाट यो ट्र्याक्टरद्वारा धान ल्याउने, बालुवा ल्याउने, गिटी ल्याउने बाटो अलिक ठुलो खनिएको छ। ए हामी जाँदा जाँदै गोरु चराउने अङ्कल पनि भेटियो।
कति मिनट भयो?
ठिक छ नि गोरु चराउनु जङ्गलमा होइन, यो हो नि त।
म पनि सानो पनि।
अनि तपाईँ फेरि अहिले
गोरु चराउँदै ठुलो बाटो हिँडेको हामी, गोरु चराउँदै। दोहोरी गाना पूर्वेलीको हान्छ है, अगाडि नराख। र यो द्वारा पानीको प्रेसर आउँछ। ऊ माथि चाहिँ सस ट्याङ्क भन्दो रहेछ, सस ट्याङ्क ऊ माथि छ। यो हम्पाइप पानीको, यो फलामको कि टिनको के हो, यहाँदेखिको तल छ, त्यहाँ चाहिँ बिजुली निक्लिन्छ। फाइनली गाइस हामी चाहिँ खोला बेसी आइपुग्यौँ।
Oh wow!
Sir र तपाईँलाई देखाउने छु। हामी यो जय घाँस काटिरहेछ।
खेल्नु जाँदैछु। लाइक सब्सक्राइब गर्नु होला, लाइक सब्सक्राइब गर्नु होला, भिडियो हेरेर फलो पनि गर्नु होला।
जाऊ पौडी खेल्नु।
यस्तो बच्चाहरूलाई जाँदा छ यार। हामी खोला आइपुग्यौँ होइन, अब पौडी खेल्नेछौँ। जाडो छ, यस्तो चिसो। ऊ तल पुल छ, त्यो पुललाई चाहिँ यति राम्रो देख्दैन छ, त्यो चाहिँ भाइरल पुल भन्छ है। ल जाउँ जाउँ। बेसीको रातो घर, यो रातो घरमा चाहिँ हामी चिया नास्ता खान सकिन्छ। यहाँ चाहिँ चियाहरू पाउँछ, तातो चिया, चिसो त चिया, नास्ताहरू बनाउँछ। सो बेसी आउनुको पनि फाइदै छ, भोकै चाहिँ भइँदैन। र यो चाहिँ घाँस, जय घाँस भन्दो रहेछ, यो भर्खर उम्रिँदैछ। सर तपाईँलाई देखाएँ। आज छुट्टी हो। आज के दिवस अरे?
खै के थियो?
आज प्रजातन्त्र दिवस। के अरे?
रजन डियर।
प्रजातन्त्र
प्रजातन्त्र
दिवस, त्यो भएर छुट्टी भएको। ओ सेमिक, आज के दिवस अरे? भन भन। भन यता हेरेर, प्रजातन्त्र दिवस भन् त।
गाइसहरू, आज चाहिँ हावा पनि चल्दैछ। अनि आज चाहिँ हामी खोलामा जाँदैछौँ। हामी खोला पुग्यौँ। खोलामा हेर्नु कस्तो। अनि आज चाहिँ हाम्रो छुट्टी पनि हो। अनि कमेन्टमा भन्नु होला कस्तो छ।
खोला आइपुग्यो, पौडी खेल्ने हो, पौडी खेल्ने हो होइन जाडोमा।
पौडी खेल्नु कस्तो हुन्छ हामीलाई थाहा छैन, तर
यो रातो घरमा चिया पानी पाइन्छ,
थाहा पाइन्छ।
तातो चिया त नभनौँ चिसो चिया स्वाट्टै खानेछौँ होइन। तर पहिले हामी पौडी खेल्नेछौँ। त्यता नजा, कुकुरले टोक्छ, कुकुर डेन्जर डेन्जर हुन्छ कुकुरहरू।
अघिको होला।
ओहो काका, कता हिँड्नुभयो? ओहो, खै गोरु चाहिँ चराउँदै हुनुहुन्छ गोरु। केही छैन त, के खान्छौ? सुक्खा छ त। ओहो काका, एउटा गीत गाइदिनु त।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ मन तिरी, यता जा भन्छ उता जा भन्छ केराको पातैले, यता जानु न उता जानु छोरीको जातैले, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ यो मन तिरिरी।
आफ्नै रचना हो क्या? खै त यो घाँस काटौँ भनेको सबै गोरु चराएर बिजोग रहेछ, घाँसै छैन त, के काट्नु अब गाईबस्ती चराएर। ल हेर्नुहोस् त, सबै गोरु चरेको रहेछ। यसपालि घाँस खासै छैन है, अब त्यतिकै जाने होला नि त। माथिल्लो घरमा हेर्छु, यो पनि खासै लाग्नु त छैन। घाँस काटेर लैजाउँ भनेको त एकदम सुक्खा छ त हौ, के काट्नु घाँस? अब घाँस नकाटी घरतिर लागेँ म चाहिँ, एकछिन पौडी खेल्छु अनि जाने हो। सो यो घाँस चाहिँ काट्ने बेला भएको छैन, त्यही पनि म अलिअलि काटेर तपाईँलाई देखाउने छु। ल हेर्नुहोस् त, यति काटेँ, खासै काट्ने बेला त भएको रहेछ यो घाँस। सो आज राति बेलुकालाई खोली नभएको कारणले म थोरै लानेछु। सो साथीहरू, घाँस चाहिँ काटियो। यहाँ सबै चराउने, गाईबस्तु चराउने हुनाले घाँसहरू नै सबै चराएको रहेछ, जस्तै यो जय घाँसहरू हामीले छरेकोमा। यो घर पनि यति टाढो छ, माथि हेर्नुहोस् त, एकातिर घर छ, बेसीमा छ खेत। सो यो जयघाँस रोपेको छरेको गाईबस्तु चराएर बिजोग बनायो। तल गोरु चराउँदैछ एकजना, माथि माथि पनि छ। सो वस्तु चरेर बाली नाली चाहिँ हल्का दुई गरा जस्तो चाहिँ नाश गरेछ। सो फेरि पलाउँछ पानी पायो भने, तर पनि गोठालोले हेरिदिएको भए राम्रो भन्ने हाम्रो भनाइ। हेर्नुहोस् त, यो चाहिँ यत्तिको छ। सो साथीहरू, घाँसै रहेनछ। म चाहिँ अब यति नै काटेर लाने हो। हेर्नुहोस् त, यति छ, यस आजलाई पुग्छ, भोलि त के हुन्छ। घाँसै आएको रहेनछ खासै र काट्ने बेला भएको रहेनछ। सो अब पौडी खेल्नेतिर लाग्नेछौँ। नमस्ते साथीहरू, अहिले हामी खोलामा छौँ। सो पौडी खेल्ने तयारीमा छौँ, एकदम पौडी खेल्नेछौँ। जाडो छ यस्तो। सो डुबुल्की चाहिँ हानिन्छ एकचोटि। यस्तो चिसो छ पानी, पौडी खेल्नलाई हामी तयार छौँ। एकचोटि डुबुल्की चाहिँ मार्नेछौँ र खोलामा चाहिँ यसरी पूजाआजा चाहिँ गरिन्छ है। सो यो पुवा खोला हो, एकदम चिसो छ। 24 घन्टा पानी निरन्तर बगिरहने यो खोला, सायद एकदम फिल्टर गरेर पानी खानु पनि मिल्छ। केटाकेटी लिएपछि झोलुङ्गे पुल हेर्छु भन्छ, घुम्छु भन्छ, चढ्छु भन्छ। सो म तपाईँलाई झोलुङ्गे पुल पनि देखाएँ एक झलक। ल, झोलुङ्गे पुल यही हो। खोला ठुलो आएपछि यहाँबाट तर्छन्, अहिले त खोला सानो भएको कारणले तलबाटै तर्ने गर्छन्। ल यता हेर्छन्, यता आयो। वा, फोटो बनाएको होइन हौ, भिडियो। बच्चाहरू चाहिँ पर पुगेर आयो। सो म चाहिँ अल्छी लागेर गइनँ पारी। जस रनिङ गर्दै आउँदैछ। ए रनिङ गर, सेकेर आयो। रनिङ गलिस।
अब फेरि जान्छु।
ए भएछ नि भने लुकुत। उकालो चढ्नु गाह्रो हुन्छ नि गलेर केटाहरू। केटाहरू पुलमा वारेर पारी कुदै कुदै छ, अहिले उकालो जाँदा गलेर मर्छ होला हौ। गलेनस्? गल्छ नि यसरी। ल बस एकछिन, नजा। ल सेमी कुद्यो। आमामा। सेमी पनि गल्यो होला हौ। ल बस,